लक्ष्मी, तिमी त खेल्न पनि आउँदैन, जतिखेर नि पढेर बस्छौ।
मेरो होमवर्क पनि धेरै छ नि त। फेरि घरमा आमालाई पनि सघाउनु पर्छ, बाबा पनि घरमा हुनुहुन्न। तिम्रो पो घरमा बाबा हुनुहुन्छ त, बाबाले सबै काम गर्नुहुन्छ। हाम्रो त घरमा बाबा नै हुनुहुन्न।
तेरो बाबालाई त मैले अहिलेसम्म देखेको छैन, तेरो बाबा कहाँ हुनुहुन्छ?
खै सुचिका, मैले पनि आफ्नो बाबालाई अहिलेसम्म भेट्न पाएकै छैन।
तिमीले नभेटे पनि तिम्रो मम्मीले त भेटेको होला नि, तिम्रो बाबा कहाँ छ भनेर।
खै मम्मीले नि मलाई अहिलेसम्म केही भन्नुभएको छैन।
नेपालमै हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ है तेरो बाबा?
खै कहाँ हुनुहुन्छ त्यो त मलाई पनि थाहा छैन। मलाई पनि कस्तो देख्न मन लागिरहेको छ। मम्मी पनि बाबालाई सम्झेर रुनुहुन्छ, मैले पनि देख्न पाएकै छैन। स्कुलमा सबै साथीहरूको बाबा आउँछन्, मेरो बाबा अहिलेसम्म आउनु भएको छैन। सर म्यामहरूले पनि बाबालाई सोध्छन्, मसँग कुनै उत्तरै हुँदैन।
ल ल पिर नगर, तँ त खेल्न नजाने होला, मेरो त साथीहरूले कुरिरहेछ, म जान्छु।
किन आएकी हौ र यहाँ?
म एउटा अनुरोध लिएर आएको।
यतिका वर्षपछि कस्तो अनुरोध लिएर आएकी हौ र?
छोरीको लागि भए पनि घर फर्किनुहोस्। उसले हजुरको माया खोजिरहेकी छ। तपाईँको मेरो झगडा भन्दा ठुलो छोरीको भविष्य हो।
छोरीको कुरा सम्झिँदा मेरो मन पग्लिन्छ, तर म घर छोडेको तिम्रो कारणले गर्दा हो।
मलाई थाहा छ मैले धेरै गल्ती गरेँ।
गल्ती? तिमीले त्यसलाई गल्ती भन्छौ? तिमीले हरेक दिन गरेको तिरस्कार, हरेक दिन मलाई गरेको हेला तिम्रो व्यवहारले निस्केको हो। म घरबाट मेरो मुटु टुक्रा टुक्रा भएर हिँडेको हो।
त्यति बेला म आवेशमा थिएँ।
आवेशको घाउ पनि घाउ नै हुन्छ। चक्कुले काटेको घाउ बरु निको होला, तर तिम्रा वचनले बनाएका घाउहरू जिन्दगीभरि निको हुँदैन, बुझ्यौ?
मलाई माफ गर्नुहोस्, मलाई धेरै पछुतो भएको छ अहिले।
तिमीलाई थाहा छ, मैले घर छोडेको दिन मैले घर मात्र छोडेको थिएन, मैले मेरो जिन्दगीको सपना छोडेको थिएँ। अझ सबैभन्दा ठुलो कुरा त मेरो सबैभन्दा प्यारी छोरी, त्यो छोरीको बालापन छोडेको थिएँ।
मलाई थाहा छ सबै कुरा।
होइन, तिमीलाई केही पनि थाहा छैन। छोरीले पहिलो पटक बाबा भनेर बोल्न सिक्दै गर्दा म उनीसँग थिएन। त्यसको पीडा मलाई कति छ तिमीलाई के थाहा?
म चाहेर पनि त्यो समय फर्काउन सक्दिनँ बुढो।
फर्काउन सक्दिनौ र मान्छेको मन पनि घडीको सुई जस्तो होइन चाहेको बेलामा पछाडि फर्काउन।
तर आजसम्म नि तपाईँले हामीलाई माया गर्नुहुन्छ र?
माया? माया त आज पनि उस्तै छ नि। छोरीको फोटो हेर्दा मात्रै पनि आँखा रोसाउँछ।
बुढा, म सबै कुरा ठिक पार्न चाहन्छु, हिँड्नुहोस् जाउँ घर।
टुक्रिएको ऐना जोड्न सकिएला, तर पहिलाको जस्तो देखिँदैन। त्यस्तै मुटु पनि भाँचिसकेपछि पहिलाको जस्तो कहिल्यै विश्वास गर्न सकिँदैन, बुझ्यौ?
मलाई एक मौका दिनुहोस्, पहिला जस्तो कहिले हुँदैन अब।
मौका? मौका त जीवनले धेरै पटक दिएको थियो तिमीलाई, तर तिमीले कहिल्यै बुझिनौ। सधैँभरि मलाई तिरस्कार मात्रै गर्यौ। त्यो बेला तिमीले मलाई घरमा बस्न नदिएर निकालेकी होइनौ?
मलाई लाग्थ्यो तपाईँ बलियो हुनुहुन्थ्यो, सहनुहुन्थ्यो भनेर।
म चुप लागे भन्दैमा मेरो मनमा पीडा नभएको कहाँ हो र? तिम्रो अत्याचार सहन नसकेर नै मैले घर छोडेको हो त्यो बेला, बुझ्यौ? संसारले भन्छ पुरुष बलियो हुन्छ, सहन सक्छ भनेर, तर कहिलेकाहीँ पुरुषको मन पनि एकदमै कोमल हुन्छ, बुझ्यौ? फरक यति हो, पुरुषहरूले आफ्नो आँसु लुकाउँछन्।
म धेरै समय बितिसकेपछि आएछु बुढो।
कतिपय फुलहरू समयमै पानी पायो भने फुल्छन्, तर समयमा पानी पाएनन् भने जरैसहित सुक्छन्, बुझ्यौ?
म तपाईँलाई फर्काउने आशा बोकेर आएको छु, के तपाईँ फर्किनुहुन्न त?
आशा छ कि छैन त्यो त समयले बताउला, तर मलाई घर तिमी भन्दा पनि मलाई आत्मसम्मान चाहिएको थियो। मलाई पति भनेर भन्दा पनि मलाई मान्छे भनेर बुझिदिने मान्छे चाहिएको थियो मलाई।
म हारे बुढा, म हारे, हजुरको जित भयो।
होइन, हामी दुवैजना हार्यौँ। सबैभन्दा ठुलो हार त त्यो दिन भयो जुन दिन हाम्रो छोरीले बाबाको काख र आमाको मुस्कान एकै घरमा पाउन सकिन। मान्छे घर छोड्दा सधैँ घरसँग रिसाएर मात्र जाँदैन। कहिलेकाहीँ ऊ आफ्नो आत्मसम्मान बचाउन पनि टाढा जान्छ र एकपटक मन गहिरोसँग भाँचिएपछि फेरि पलाउन धेरै समय लाग्छ। किनकि चोट शरीरमा लागेको भए पो निको हुन्थ्यो, तर त्यो चोट त मनमा लागेको थियो।
तपाईँ मेरो बाबा हो?
हो नानी, म तिम्रो बाबा हो।
साँच्चै मैले त तपाईँलाई फोटोमा मात्रै देखेको थिएँ।
आऊ यता बस। मैले तिमी लड्दा उठाउन पाइनँ, तिम्रो हात समातेर हिँड्न पाइनँ, म तिमीसँग बस्न पाइनँ छोरी। तिमी पहिलो पटक बोल्दा मैले सुन्न पाइनँ।
आमा भन्थ्यो नि बाबा त टाढा हुनुहुन्छ।
म टाढा थिइनँ नानी, म हरेक दिन हरेक रात तिमीलाई नै सम्झिरहेको हुन्थेँ। तिम्रो जन्मदिनमा तिम्रो फोटो हेरेर रुने गर्थेँ म।
उता मम्मी पनि घरमा रोइरहनुहुन्छ, यता तपाईँ पनि रुनुहुन्छ।
आज म खुसी भएर रोइरहेको छु छोरी, किनकि मैले आज मेरो संसार पाएको छु।
संसार? कस्तो संसार?
मेरो प्यारो छोरी, मेरो संसार। म मेरो यति प्यारी छोरीसँग बस्न नपाउने संसारकै अभागी बाबा हुँ छोरी, संसारकै अभागी बाबा।
बाबा नरुनुहोस् न।
नानी, तिमी पहिलो पटक स्कुल जाँदा तिमीसँग म थिइनँ। तिमी बिरामी हुँदा तिम्रो निधारमा चुम्ने बेला म थिइनँ। तिमीलाई दुःख पर्दा, तिमी रुँदा तिम्रो आँसु पुस्ने म थिइनँ। त्यही भएर म संसारकै अभागी बाबा हुँ छोरी।
तर म त तपाईँलाई कहिले पनि नराम्रो मान्दिनँ।
तर म तिम्रो कहिल्यै तिम्रो योग्य बाबा बन्न सकिनँ। यति हुँदा हुँदै पनि तिमीले मलाई बाबा भनेर बोलायो। म के भन्नु?
म सानो हुँदाखेरि साथीहरूले सोध्थ्यो तिम्रो बाबा खै? मैले जवाफ दिन सक्दिनँ थिएँ। तर राति सुत्ने बेला भगवान्लाई भन्थेँ मेरो बाबालाई सधैँ राम्रो होस्।
मैले के पुण्य गरेँ होला र मैले यति राम्रो छोरी पाएँ।
म पनि त सोच्थेँ एक दिन बाबा आउनुहुन्छ र मलाई अँगालो हान्नुहुन्छ।
मेरो छोरीको यो बाबा भन्ने शब्दले मेरो जिन्दगीभरिको पीडा भुलाइदियो छोरी।
अब नरुनुहोस् बाबा।
कसरी नरुनु नानी, मेरो छेउमा मेरो संसारकै सबैभन्दा ठुलो खुसी छ।
म ढिलो भए पनि आएको छु बाबा।
हो नानी, तिमी ढिलो भए पनि आएकी छेउ, तर मैले तिमीलाई माया गर्न कहिल्यै ढिलो गरेको थिइनँ। तर मलाई समय र परिस्थितिले टाढा बनायो छोरी।
ल बाबा, म अहिले जान्छु, मेरो स्कुल जान ढिला हुन्छ। मम्मी, आज मलाई के भयो तपाईँलाई थाहा छ?
के भयो मेरो छोरी?
आज मैले बाबा भेटेँ मम्मी।
साँच्चै हो र?
हो मम्मी, बाबा मलाई देख्ने बित्तिकै रुनुभयो अनि मलाई काखमा राख्नुभयो, मेरो कपाल सुमसुमाउनु भयो अनि भन्नुभयो म संसारकै अभागी बाबा हो भनेर। मम्मी, तपाईँलाई थाहा छ बाबाले मलाई हेरेर मात्र पनि कति धेरै खुसी हुनुभएको थियो। उहाँले मलाई धेरै माया गर्नुभयो।
राम्रो भयो नानी, धेरै राम्रो भयो।
अनि मम्मी, बाबाले मलाई अँगालो हालेर धेरै रुनुभएको थियो। मम्मी, तपाईँ किन रुनुभएको?
म रोएको होइन नानी।
झुट, तपाईँको आँखाबाट त आँसु खसिरहेको छ।
छोरी, कहिले कसो खुसीको पनि आँसु आउँछ नि।
तर तपाईँको आँसु कति धेरै बगेको नि।
किनकि आज मेरो छोरीको अधुरो सपना पुरा भएको देखेँ छोरी।
हो र आमा?
तिमी सानो हुँदा तिमीले सोध्थ्यौ मेरो बाबा कहिले आउनुहुन्छ भनेर, मसँग उत्तरै हुन्थेन। त्यति बेला मेरो मुटु टुक्रा टुक्रा हुन्थ्यो छोरी।
तपाईँलाई पनि दुःख लाग्थ्यो मम्मी?
आफ्नो दुःख त सहन्थे नानी, तर तिम्रो आँखामा बाबाको अभाव हुँदा धेरै गाह्रो हुन्थ्यो।
आज मलाई बाबाले धेरै माया गर्नुभयो मम्मी।
त्यो माया त सधैँ थियो उहाँमा, तर समयले टाढा बनाइदियो। कहिलेकाहीँ माया गर्ने मान्छेहरू भेटाउँदा शब्दहरू रोकिन्छ, आँसु मात्रै बग्छ छोरी।
मम्मी, तपाईँलाई थाहा छ, आज मैले पहिलो पटक बाबाको छातीमा टाउको राखेँ। मम्मी, तपाईँ फेरि रुनुभयो?
यो आँसु दुःखको होइन छोरी,
अनि के को त मम्मी?
एउटा आमाको मन हो।
मम्मी, आज म धेरै खुसी छु।
तिम्रो खुसी नै मेरो जीवनको सबैभन्दा ठुलो खुसी हो नानी।
मम्मी, अब तपाईँ कहिले नरुनुहोस् है।
आमा भएपछि कहिलेकाहीँ रोइन्छ। आजको आँसुमा पीडाभन्दा माया छ छोरी।
मम्मी, तपाईँ फेरि रोइरहनु भएको छ?
होइन नानी, आँखामा धुलो परेको।
सानै भए पनि बुझ्छु मम्मी, धुलो परेर हरेक दिन आँसु त कसैको नि झर्दैन नि।
छोरी, तिमी धेरै बुझ्न थाल्यौ है।
मम्मी, तपाईँ बाबालाई सम्झेर रुनु भएको हो?
कहिलेकाहीँ केही सम्झनाहरूले मन भारी बनाउँछ नानी।
मलाई पनि बाबाको याद आउँछ। स्कुलमा सबै साथीहरूले आफ्नो बाबाको हात समातेर आउँछन्। म टाढाबाट हेर्छु अनि सोध्छु, एक दिन मेरो बाबा पनि यसरी हात समात्न आउनुहुन्छ कि? मम्मी, म तपाईँलाई एउटा कुरा भनौँ?
भन न छोरी, के कुरा हो र?
मलाई बाबा नभएको भन्दा पनि तपाईँ रुएको देख्दा साह्रै दुःख लाग्छ।
मेरो छोरी।
आमा, तपाईँलाई थाहा छ, म राति सुत्दाखेरि भगवान्लाई एउटा कुरा मात्र माग्छु।
के माग्छौ?
भगवान्, मलाई अरू केही नदिनुहोस्, मेरी आमाको आँखाबाट आँसु झर्ने दुःख कहिले नदिनुहोस्।
यस्तो किन भन्छौ छोरी?
किनभने तपाईँ रुनुहुन्छ, तपाईँ रुनुभयो भने मेरो संसारै रुन्छ, तपाईँ हाँस्नुभयो भने मेरो संसारै उज्यालो हुन्छ।
तिमी त मेरो बाँच्ने आधार हौ छोरी।
अनि तपाईँ मेरो संसार, त्यसैले नरुनुहोस् र मम्मी। बाबा जहाँ भए पनि म तपाईँसँगै छु त। म ठुलो भएपछि तपाईँलाई कहिले पनि रुन दिन्न।
भगवान्ले सबै कुरा नदिए पनि तिमीलाई दिनुभयो, म त्यसैले खुसी छु छोरी।
मम्मी, आजदेखि तपाईँलाई रुन मन लाग्यो भने मलाई बोलाउनुहोस्। तपाईँको आधा आँसु अनि मेरो।
के छ शर्माजी?
ठिक छ हौ, ठिक छ। के छ तपाईँको?
एकदम ठिक छ। शर्माजी, राम भाइ नहुँदाखेरि यो गाउँ नै शून्य हुन थाल्यो। पहिले गाउँ आउँदा उहाँलाई नभेटिकन फर्किन मनै लाग्दैन थियो।
हो नि दाइ, राम जस्तो शालीन भद्र सबैसँग मिलनसार त्यस्तो व्यवहार भए मान्छे अब कहाँ हामीले खोजेर भेटिन्छ त यो गाउँमा? कसैको दुःख देख्न सक्थेन, सबैलाई गाउँभरिको मान्छेलाई सुख दुःखमा साथ दिँदै हिँड्थ्यो। अहिले केटो कहाँ गयो कहाँ गयो, भेट्नै गाह्रो छ। गाउँ त मलाई पनि पुरै सुनसान लागिरहेछ, के गर्नु? तर उहाँलाई भाग्यले अहिले ठुलो पीडा दिएको छ। न घर बस्यो न घर जम्बो। बिचरा उनको ती कलिलो नानी, ती छोरी लक्ष्मीलाई कति पीडा भयो होला। साथीभाइ सबै आफ्नो बाउ आमासँग रमाएर बस्ने बेलामा उनी अहिले एक्लै आमालाई घरको काम सघाउनु परेको छ। बिचरा ती सानी नानी सबैको अभिभावक स्कुलमा हात डोराएर पुऱ्याउन आउँछन्, बाबाहरू पुऱ्याउन आउँछन्, ऊ अहिले एक्लै स्कुल जानु परेको छ। कति गाह्रो होला होइन त दाइ?
मैले पनि सुनेको थिएँ घरको अवस्था र श्रीमान श्रीमतीको चाहिँ त्यति राम्रो छैन अरे भनेको।
हो नि दाइ, घर तब राम्रो हुन्छ जसको श्रीमान श्रीमतीले एक अर्कालाई राम्रोसँग बुझ्छन्, अनि त्यही घर मात्रै त्यो घर बलियो हुन्छ। श्रीमती नै नबुझ्ने परेपछि के गर्ने? रामले कति सह्यो सह्यो, लास्टमा सहनै नसकेर घर छोडेर हिँड्न बाध्य भयो।
मान्छे जति बलियो देखिए पनि घरको पीडाले भित्रभित्रै गल्दो रहेछ भाइ।
त्यही त हो दाइ, दिनभरि परिवारको लागि पसिना बगाएर बस्नुपर्ने मान्छे बेलुका घरमा आउँदाखेरि परिवारको मन बेखुसी हुन्छ, घरमा अपमान सहनु पर्छ भने कसरी घरमा बस्न सक्छ एउटा पुरुष मान्छे? तपाईँ आफै भन्नुहोस् न दाइ। राम त धेरै पटक आफ्नो मनमा भएको भित्री पीडा लुकाउन नसकेर आँखाभरि आँसु बनाउँदै हिँडेको यी मेरा दुईटा आँखाले कयौँचोटि मैले आफैले देखेको दाइ।
सबैले उहाँलाई राम्रै भन्थे, खोइ उहाँलाई नराम्रो कसैले भनेनन्।
राम्रो मान्छेको कुरा दाइ कसैले बुझ्दैन। ऊ बोलो भने बलि बोडो भन्छन्, चुपचाप बस्यो भने लाटो रहेछ भन्छन्। अनि त्यस्ता मान्छेको पीडा कसले बुझ्ने? रामले घर जोगाउन धेरै प्रयास गरो, एक्लैले सम्बन्ध टिकाउन नसकिँदो रहेछ।
अनि त्यो बच्चा अनि त्यो सानो नानीको हालत चाहिँ कस्तो होला?
त्यही त हो नि दाइ, श्रीमान श्रीमतीको कुरा नमिल्दा सबैभन्दा ठुलो पीडा बच्चाले पाउँछ। बाबुको माया एकातिर, आमाको माया एकातिर, बिचमा ती बच्चीको माया चुडिएर बस्छ। न बाबुपट्टि जाउँ न आमापट्टि जाउँ, कस्तो गाह्रो भयो हेर्नुहोस् त, बुझ्नुहोस् त। त्यसैले श्रीमान श्रीमती मिलेको घर धेरै राम्रो हुन्छ। हामीले मिलाउने अब प्रयास गर्न पनि खोजेकै हौँ, तर के गर्ने, रामको बुढी अलि छुच्ची छुच्ची स्वभावकी थिए, अलि मुखाले पनि थिए। समाजमा पनि उसलाई खासै कसैले राम्रो मान्थेनन्। तल्लो घरको मान्छे छ भने झगडा गरेछ, माथिल्लो घरको मान्छे छ भने झगडा गरेछ, कोहीसँग नमिल्ने खालको केटी यो गाउँमा काँडा आइछ काँडा आइछ। त्यति राम्रो सुन्दर फुलबारी जस्तो रामको घर हेर्नु त क्षणभरमै तहस नहस भयो। ती सानी नानी अहिले कति पीडामा छिन्।
साँच्चै घर फुट्दा भित्ता मात्रै चर्किँदैन, तर बच्चाको भविष्य पनि चर्किँदो रहेछ।
साँच्चै भन्नुभयो, रामको दुःख भन्दा नि ती छोरीको आँखा देख्दा साँच्चै मन रुवाउँथ्यो। रामले सधैँ भन्ने गर्थ्यो, म पीडामा त सहौँला, तर त्यो छोरीको मुहारमा भएको मुस्कान कहिले नहराओस्।
यस्तो मान्छेलाई साथ नदिने श्रीमती कसको छोरी होला?
खोइ दुइटैले एक अर्कालाई मन पराएर बिहे गरे भन्थे दाइ, दुइटैको मन मिले भावना मिलेर बिहे गरे भन्थे। के गर्नु, दुइटैले एक अर्कालाई बुझिदिएको भए त्यो घर स्वर्ग जस्तो हुन्थ्यो। के गर्नु, घमण्डी बुढी परिछे, पाउनु दुःख पायो रामले। अहिले त्यो श्रीमतीको जिद्दीले उसो घर नर्क जस्तो परेको छ। कसैले पनि एक अर्कालाई मन पराएर बिहे चाहिँ नगरोस् भन्छु म त। किन रहेछ भने माघी बिहा जस्तो यो माया प्रेममा फसेर गरेको बिहा टिकाउ हुँदो रहेछ। मैले त अब त्यस्तै विचार गरेको दाइ।
राम भाइको सम्झना आउँदा मन भारी भयो।
हामीले त सम्झिने मात्रै हो दाइ, पीडा त उसको मनमा कति छ कति उसले मात्रै भोगेको छ। हरेक पीडा भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ।
जाउँ हिँड्नु शर्माजी, कहीँ कतै बसेर चिया पिउँला, त्यहीँ कुरा गरौँ।
हुन्छ हस् त, जाउँ न। ओ खड्काजी के छ?
ओहो शर्माजी के हो?
ठिक छ हौ, ठिक छ।
शर्माजी तपाईँले एउटा कुरा सोधौँ।
सोध्नुहोस् न खड्काजी, आज किन तपाईँ यति गम्भीर देख्नु भएको?
शर्माजी तपाईँले यस्तो राम्रो श्रीमती कहाँ खोज्नुभयो? हेर्दा पनि जुन पनि लजाउला जस्ती।
खड्काजी यो प्रश्न त मैले हजुरलाई पनि सोध्न मन लागेको थियो। हजुरको श्रीमती देख्दा त फुलहरू पनि लजाउँछन् जस्तो लाग्छ।
होइन होइन, मेरो कुरा छोड्नुहोस्, तपाईँको भाग्य त गजब रहेछ। तपाईँको बुढी जस्तो त फिल्महरूमा हिरोनीहरू मात्रै देखिन्छ।
अनि तपाईँको के कम, भाउजूलाई देखेपछि त भगवान्ले फुर्सदमै टाइम दिएरै बनाएको जस्तो लाग्छ।
साँच्चै भन्नुपर्दा म जस्तो यस्तो साधारण व्यक्तिले त्यति राम्री श्रीमती कसरी पऱ्यो होला भनेर अचम्म लाग्छ।
खड्काजी कहिलेकाहीँ त मलाई आफ्नै श्रीमतीलाई हेरेर गलत ठेगानामा आइपुगेन कि जस्तो लाग्छ।
त्यसैले होला तपाईँ यति धेरै खुसी देखिनुहुन्छ।
तपाईँ त दिनदिनै जवान हुँदै जानुभएको छ, त्यही भाउजूको मायाले त होला नि, होइन र?
माया त छँदैछ, तर मलाई एउटा डर छ,
के डर हो खड्काजी?
कतै कुनै दिन स्वर्गबाट हराएको परी हो भनेर मेरो बुढीले कसैले लैजान्छ कि।
खड्काजी त्यो डर त मलाई पनि छ। बेला बेलामा श्रीमतीलाई हेरेर भन्छु, पृथ्वीमै बस, स्वर्गमा फर्किने कुरा नगर भनेर।
जो शर्माजी, हामी दुवैजना भाग्यमानी रहेछौँ।
हो नि, राम्री देखे त अर्काले उडाउला भन्ने डर पनि हो नि। मेरै बुढीलाई त तपाईँले मन पराउनु हुन्न, झन्नै बर्बाद भएको।
बेलैमा तपाईँलाई भेटिहालेछु।
शर्माजी, यस्तो नभन्नुहोस् न, जुन जस्तै श्रीमती पाउनु भाग्यमानी हो तपाईँको।
त्यस्ता श्रीमतीले हामीलाई रोज्नु पनि हामी भाग्यमानी हो। ए खड्काजी, यस्तो बकमफुसे कुरा गरेर केही हुँदैन। घरमा उहाँ जुन जति राम्रो सुहानी अर्काले उडाइसक्यो कि गएँ म त।
के छौ मित्र, धेरै दिनपछि भेट भयो, गाउँतिरको हालखबर के छ?
खबर त धेरै छन्, एउटा कुरा सम्झिँदा मन भारी हुन्छ। रामदाईको परिवारको हालत देख्दा नरमाइलो लाग्छ।
ए हो र, के भयो फेरि त्यो राम भाइलाई?
के हुनु र दाई, रामदाई छुट्टै, भाउजू र छोरी छुट्टै। बुढाबुढीको सम्बन्ध बिग्रेपछि दाई घरै दुई टुक्रा भएको जस्तो छ।
कल झगडा त भइहाल्छ, कहिले बोली चाली पनि बन्द हुनसक्छ, तर घरै चाहिँ किन छोडेको राम भाइले?
त्यही त दाई, रामदाईले घर छोड्नु नहुन्थ्यो। सबैभन्दा पीडा त छोरीलाई भयो।
त्यो छोरीको मन कस्तो भयो होला, एकतिर बाबा एकतिर आमा, गाउँ त बर्बादै भएछ त। त्यो बालकका छोरीको पीडा कसले बुझ्ने?
हिजो मात्रै देखेका थिएँ स्कुलबाट आइरहेको, अरू साथीभाइको बाबा लिनु गइरहेको थियो, ऊ रुँदै आइरहेको थियो। त्यो देखेर त दाई मेरो मन त चसक्क भयो।
हो नि भाइ, कहिलेकाहीँ बच्चाहरू अनुहार हेर्दा हामीलाई पनि भावुक बनाउँछ। कति प्यारी थियो त्यो छोरी, आमा बाबुको काखमा खेल्न पाए कति रमाइलो मान्छे होला।
यस्तो कुरा सुन्दा त मनै रुँदो रहेछ दाई। बच्चाको सबैभन्दा ठुलो सपना आमा बुबाको माया रहेछ।
हो नि, साँचो कुरा त्यही त हो नि। घर ठुलो भएर धनै धेरै भएर के गर्नु, घरभित्र माया र मिलन छैन भने त्यो घरै होइन, खालि पर्खालहरूको थुप्रो मात्रै हुन्छ। म धेरै पछि गाउँतिर जान लाग्यो, बाटोमा तिमीले यस्तो कुरा सुनायो। त्यो राम भाइ त ठिकै थियो, कसरी बिग्रेछ घर त्यसको?
रामदाई त ठिक थियो त दाई, भाउजूको अलिकति मुख छुच्चो थियो दाई।
14-15 वर्ष मैले विदेश बसेँ, तर राम भाइको परिवारहरूलाई चाहिँ मैले चिनेको पनि थिएन। कस्तो केटी बिहारे हो, कहाँको बिहारे हो, माथि जाउँ भनेको तिम्रो कुरा सुनेर जाउँ कि नजाउँ भयो मलाई।
धेरै समयपछि आउनु भएको छ दाई, जानुहोस् न एकताल गएर आउनुहोस्, घुमेर आउनुहोस्, बुझेर आउनुहोस्।
हस् त भाइ, म नि हिँडेँ ल।
गीतको लय छ, कथाको बहार छ यहाँ, भावनामा मिसिएको आफ्नै संसार छ यहाँ।
हाँसो पनि यहाँ, आँसु पनि यहाँ,
मिलन बिछोड पीर व्यथा चोट छ यहाँ।
प्रेमको मिठास र सम्झना पनि यहाँ।
पाण्डे नेटवर्क हेरौँ हामी सबैले यहाँ।